तपाई शब्द योगमा हुनुहुन्छ। शब्द योग वाणीबाट आत्मा साक्षात्कार। नमस्कार, प्रणाम। सद्गुरु ओशोको बहुचर्चित एक पुस्तक हो स्वर्णिम बाल्यकाल। यो पुस्तकको अडियो बुक हामी प्रस्तुत गरिरहेका छौँ। अब हामी यस पुस्तक स्वर्णिम बाल्यकालको अध्याय 35 वाचन गर्दैछौँ। अध्याय 35 को शीर्षक छ अल्लाउद्दीनखान महान संगीतज्ञ। ओके, मैले रविशंकरले सितार बजाइरहेको सुनेको छु। हामीले जे सोच्न सक्छौँ ती सबै गुण उनमा छ। उनको व्यक्तित्व गायनको हो। आफ्नो वाद्य मन्त्रमा उनको पूर्ण अधिकार छ अनि उनमा नवीनतम उत्पादन गर्ने योग्यता पनि छ, जो कि शास्त्रीय सङ्गीतज्ञहरूमा दुर्लभ नै हुन्छ। रविशंकरको नवीनतमसँग धेरै नै प्रेम छ। उनले यहुदी मैनहुमको भायोलिनसँग आफ्नो सितारलाई जुगलबन्दी गरेका छन्। अर्को कुनै पनि भारतीय सितार वादक यसका लागि तयार हुँदैनन्, किनभने योभन्दा पहिला यसको प्रयोग कसैले कहिले पनि गरेनन्। भायोलिनसँग सितार वादन, के तिमी पागल छौ? तर नयाँ खोज गर्ने मानिस केही पागल नै हुन्छन्। यसैले त उनीहरूले नवीनतमलाई जन्म दिन सक्छन्। तथाकथित स्वस्थ दिमाग भएका मानिस बिहानदेखि बेलुकासम्म परम्परागत जीवन नै बाँच्छन्। बेलुकादेखि बिहानसम्म केही भन्नु पनि हुँदैन। भन्दा पनि मलाई केही डर लागेर आउँछ, तर म तिनको कुरा गरिरहेको छु। ती जीवनभरि लकिरको फकीर बनिरहन्छन् र परम्परागत नियमको आधारमा नै हिँडिरहन्छन्। तिनीहरू कहिले पनि निर्धारित बाटोभन्दा यताउता हुँदैनन्। तर नयाँ सृजना गर्ने मानिसहरूले परम्परा र रूढीभन्दा बाहिर जानै पर्छ। कहिलेकाहीँ परम्पराबाट हटेर पनि हिँड्नुपर्छ। नियमहरूलाई नमान्नेहरूमा नै जोड दिनुपर्छ र यसबाट धेरै नै फाइदा हुन्छ। मेरो यो कुरामा विश्वास गर। यसबाट फाइदा हुन्छ, किनभने यसबाट सधैँ नै नयाँ उजागर हुन्छ। आफूभित्र लुकेको कुरा अचानक उजागर हुन्छ। माध्यम चाहे जेसुकै होस्, सितार, भायोलिन वा बाँसुरी बजाउने, भित्रबाट त्यही नै हुन्छ। बेग्लै बेग्लै बाटाले त्यही बिन्दुमा पुर्याउँछन्। वर्तुलकार बेग्ला बेग्लै रेखाले एउटै केन्द्रमा पुर्याउँछन्। नवीनतम उत्पन्न गर्ने मानिसहरू केही सन्काहा हुनैपर्छ, रूढीमुक्त। अनि रविशंकर साँच्चै नै रूढीमुक्त छन्। पहिलो, उनी एकजना पण्डित हुन्, ब्राह्मण हुन् र उनले एकजना मुसलमान युवतीसँग विवाह गरे। भारतमा यस्तो कसैले सोच्न पनि सक्दैन कि एकजना ब्राह्मणले मुसलमान युवतीसँग विवाह गरोस्। रविशंकरले यस्तो गरे र त्यो पनि कुनै साधारण मुसलमान युवतीसँग होइन, आफ्नै गुरुकी छोरीसँग विवाह गरे। यो त अझै पनि अपरम्परागत भयो। यसको अर्थ यो हो कि वर्षौंसम्म उनले यो कुरालाई आफ्ना गुरुसँग पनि लुकाएर राखे। जब गुरुलाई यो कुराको जानकारी भयो, उनले यो कुराको अनुमति दिए अनि अनुमति मात्र दिएनन्, साथै स्वयंले नै यो विवाहको आयोजना पनि गरे। उनको नाम अल्लाउद्दीनखान थियो अनि उनी रविशंकरभन्दा पनि बढ्ता क्रान्तिकारी थिए। म मस्तोसँग उनलाई भेट्न भनेर गएको थिएँ। मस्तोले मलाई अनौठा मानिसहरूसँग भेट गराउँथे। अल्लाउद्दीनखान त यी दुर्लभ मानिसहरूभन्दा पनि विशिष्ट थिए। मैले कैयौँ अनौठा मानिसहरूलाई भेटेको छु, तर अल्लाउद्दीनखान जस्ता अरू देखिएनन्। उनी अत्यन्तै वृद्ध थिए। 100 वर्ष उमेर पुरा भएपछि मात्रै उनको मृत्यु भयो। मैले भेट्दा उनी जमिनतर्फ हेरिरहेका थिए। मस्तोले पनि केही भनेनन्। मैले केही पनि बुझिनँ। मैले मस्तोलाई चिमोटेँ, तर मस्तो त्यति गर्दा पनि चुप रहे, जस्तो कि केही पनि भएको छैन। अनि मैले अरू धेरै शक्ति लगाएर चिमोटेँ, तर पनि उनमा कुनै असर भएन। अनि त मैले चिमट्न पुरै बल लगाएँ अनि उनले भने, ओहो। त्यो समयमा मैले अल्लाउद्दीनखानका ती आँखालाई देखेँ। त्यो बेला उनी धेरै नै वृद्ध थिए। उनको अनुहारका सबै रेखाहरूमा अङ्कित पुरै इतिहासलाई पढ्न सकिन्थ्यो। उनले सन् 1857मा भारतमा भएको प्रथम स्वतन्त्रता सङ्ग्रामलाई देखेका थिए। त्यो उनलाई राम्ररी सम्झना थियो। यसबाट अनुमान लगाउन सकिन्छ कि त्यो बेला उनी यति ठुला त थिए होलान् कि त्यो बेलाको घटनालाई याद गर्न सकुन्। उनले एउटा शताब्दीलाई गुज्रेको देखे र त्यो अवधिमा सितार मात्र बजाइरहे। कहिले 8 घण्टा, कहिले 10 घण्टा त कहिले 12 घण्टा। भारतीय शास्त्रीय सङ्गीतको त यही नै तरिका हो।
यसको अभ्यास नियमित रूपले प्रतिदिन गर्नुपर्छ। शास्त्रीय सङ्गीतको साधना धेरै नै गाह्रो छ। यदि अनुशासित तरिकाबाट यसको अभ्यास गरिएन भने यसको निपुणतामा कमी आउनेछ। सङ्गीतमा आफ्नो अधिकार कायम राख्नको लागि त्यसलाई तयारीमा राखिरहनुपर्छ। यसको अभ्यासमा अलिकति पनि लापरवाही गर्नु हुँदैन, किनभने यसको प्रस्तुतिमा गल्ती तत्काल खड्किन्छ। एकजना प्रसिद्ध सङ्गीतज्ञले भने, यदि मैले 3 दिनसम्म अभ्यास गरिनँ भने श्रोताहरूलाई थाहा हुनेछ। यदि मैले 2 दिन अभ्यास गरिनँ भने सङ्गीतका विशेषज्ञहरूलाई थाहा हुनेछ। अनि यदि मैले 1 दिन अभ्यास गरिनँ भने मेरो शिष्यहरूलाई थाहा हुनेछ। जबसम्म मेरो प्रश्न छ, मैले त निरन्तर अभ्यास गर्नुपर्छ। एक दिनका लागि पनि म यसलाई छाड्न सक्दिनँ। होइन भने तुरुन्त मलाई खड्कन्छ कि कतै केही गडबड भएको छ। रातभरिको राम्रो निन्द्रापछि बिहान मलाई केही गुमाए गुमाए जस्तो लाग्छ। भारतीय शास्त्रीय सङ्गीतमा धेरै ठुलो अनुशासन हुन्छ, तर यदि तिमीले यो अनुशासनलाई आफ्नो इच्छाअनुसार आफूमाथि लागू गर्यौ भने यसले तिमीलाई पर्याप्त स्वतन्त्रता पनि दिन्छ। साँचो कुरा त यो हो कि यदि समुद्रमा पौडिनु छ भने पौडने अभ्यास पनि राम्रै गर्नुपर्छ, अनि यदि आकाशमा उड्नु छ भने पनि निकै धेरै अनुशासनको आवश्यकता पर्छ। तर यो कुनै अरूले तिमीमाथि थोपार्नु हुँदैन। साँचो कुरा त यो हो कि यदि अरू कसैले तिमीमाथि अनुशासन लाद्छ भने त्यो निकै अप्रिय लाग्नेछ। अनुशासन शब्द अप्रिय हुनुको मुख्य कारण यही नै हो। अनुशासन वास्तवमा पर्यायवाची बनेको छ। मातापिता, अध्यापक जस्ता व्यक्तिहरूको कठोरता, जसले अनुशासनका बारेमा केही पनि जान्दैनन्, उनीहरूलाई त यसको स्वादको बारेमा थाहा नै छैन। सङ्गीतका गुरुहरूले यो भनिरहेका थिए, यदि मैले केही घण्टासम्म अभ्यास गरिनँ भने अरू कसैलाई पनि थाहा हुँदैन, तर मलाई तुरुन्त फरक महसुस हुन्छ। यसैले यसको अभ्यास निरन्तर गर्नुपर्छ। जति धेरै तिमी अभ्यास गर्छौ त्यति नै धेरै अभ्यास गर्ने अभ्यास हुन्छ र सजिलो हुन्छ, अनि बिस्तारै बिस्तारै अनुशासनको अभ्यासमा आनन्द हुन्छ। म शास्त्रीय सङ्गीतका बारेमा कुरा गरिरहेको छु, मेरो अनुशासनका बारेमा होइन। मेरो अनुशासन त पहिलादेखि नै आनन्द हो, सुरुदेखि नै आनन्दको सुरुवात हो। यसका बारेमा पछि म बताउनेछु। मैले रविशङ्करलाई कैयौँ पटक सुनेको छु। उनका हातमा स्पर्श छ, जादुको स्पर्श छ, जो कि यो दुनियाँमा धेरै कम मानिससँग मात्रै हुन्छ। संयोगबाट नै उनले सितारमा हात लगाए र यसमा उनको अधिकार भयो। साँचो कुरा त यो हो, उनको हात यो यन्त्रमा पर्छ, त्यसैमा उनको अधिकार छ। आफैमा यन्त्र त गौण कुरा हो, तर महत्त्वपूर्ण त्यसलाई बजाउने व्यक्ति हुन्छन्। रविशङ्कर त अल्लाउद्दिन खानको प्रेममा परे र डुबे र अल्लाउद्दिन खानको महानता र उचाइका बारेमा केही भन्न पनि गाह्रो छ। हजारौं रविशङ्करलाई एक ठाउँमा जोड्दा पनि त्यो उचाइलाई छुन सक्दैन। अल्लाउद्दिनखान वास्तवमा विद्रोही थिए। उनी सङ्गीतको मौलिक स्रोत थिए र आफ्नो मौलिक सुझबुझबाट उनले यो क्षेत्रमा अनेकौं नयाँ चिजहरूको सृजना गरेका थिए। आजका प्राय सबै भारतीय ठुला सङ्गीतज्ञ उनका शिष्य भइसके। आदरसँग उनलाई बाबा भनिन्छ। यस्तो अकारण भएको होइन। उनको चरणलाई स्पर्श गर्नको लागि टाढा टाढाबाट सबै प्रकारका कलाकार, नृत्यकार, सितारवादक, बाँसुरी वादक र अभिनेता इत्यादि इत्यादि आउने गर्थे। मैले उनलाई जब देखेँ त्यो बेला उनी 90 वर्ष पार भइसकेका थिए। त्यो बेला उनी साँच्चै नै बाबा थिए र उनको यही नै नाम थियो। उनले सङ्गीतज्ञहरूलाई विभिन्न वाद्ययन्त्रलाई बजाउन सिकाउँथे। उनको हातमा जति पनि वाद्ययन्त्र आउँथे त्यसलाई उनी कुशलतासँग बजाउँथे। मानौ उनी जीवनभर यसैको अभ्यास गरिरहेका छन्। म जुन विश्वविद्यालयमा पढ्दै थिएँ त्यसको नजिकै उनी बस्थे। मात्र केही घण्टाको यात्रामा पुगिन्थ्यो। कहिले कहिले म उनी कहाँ त्यो बेला जान्थेँ जब त्यहाँ कुनै पर्व हुँदैन थियो। त्यहाँ सधैँ नै कुनै न कुनै पर्व मनाइन्थ्यो। सायद म नै एकजना यस्तो व्यक्ति थिएँ जसले उनीसँग सोध्यो कि बाबा, मलाई कुनै दिनको समय दिनुहोस् जब यहाँ कुनै पर्व हुँदैन। उनले मेरो आँखामा हेरेर भने, अब तिमी ती दिनलाई पनि खोज्न आएका छौ। अनि मुस्कुराएर उनले मलाई 3 दिन बताए। वर्षभरिमा मात्र 3 दिन थिए जहाँ कुनै उत्सव हुँदैन थियो। यसको कारण यो हो कि उनीसँग सबै प्रकारका सङ्गीतज्ञ आउँथे, इसाई, हिन्दू अनि मुसलमान।
उनी तिनीहरूलाई आआफ्नो पर्व मनाउन दिन्थे। उनी साँचो अर्थमा सन्त थिए, सबैका शुभचिन्तक थिए। म उनीसँग ती 3 दिनमा नै जान्थेँ जब उनी एक्लै हुन्थे र उनीसँग जब कुनै भिडभाड हुँदैन थियो। मैले उनलाई भने, म तपाईँलाई कुनै प्रकारको दुःख दिन चाहन्न। तपाईँ जे गर्न चाहनुहुन्छ गर्नु। यदि तपाईँ चुपचाप बस्न चाहनुहुन्छ भने पनि चुपचाप बस्नुहोस्। यदि तपाईँलाई वीणा बजाउन मन लाग्यो भने बजाउनुहोस्। यदि तपाईँलाई कुरान पढ्न इच्छा लाग्यो भने पढ्नुहोस्। म त मात्र तपाईँसँग बस्न आएको छु, तपाईँको तरङ्गलाई पिउन आएको छु। मेरो यो कुरा सुनेर उनी बच्चाले जस्तो रुन थाले। मैले उनको आँसुलाई पुछ्दै भने, के अन्जानमा मैले तपाईँको दिमागलाई दुखाएँ? उनले भने, होइन होइन, तिम्रो कुरालाई सुनेर म मेरो हृदय पग्लियो र मेरो आँखामा आँसु भरिएर आयो। मैले यसरी रुनु अनुचित हो। म यति बुढो छु, तर के प्रत्येक व्यक्तिले सधैँ उचित व्यवहार नै गर्नुपर्छ? मैले भने, होइन, कमसेकम त्यो बेलासम्म जबसम्म म यहाँ छु। यो कुरालाई सुनेर उनी हाँसे। उनका आँखामा आँसु थिए, तर अनुहारमा हाँसो थियो। दुईवटै एकै पटक। धेरै नै आनन्ददायी स्थिति थियो। मस्तोले मलाई उनी कहाँ लगेका थिए, किन? यो उत्तर दिनुभन्दा पहिला थोरै म केही कुरा गर्नेछु। मैले अर्को महान सितारवादक बिलायत खानको सङ्गीतलाई पनि सुनेको थिएँ। यो कलामा सायद उनी रविशङ्करभन्दा पनि अगाडि थिए, तर उनले आफ्नो कलामा नवीनता उत्पन्न गर्दैनथे। उनी पूर्णतासँग शास्त्रीय थिए। उनलाई सुनेपछि मलाई शास्त्रीय सङ्गीतसँग प्रेम भयो। हुन त मलाई शास्त्रीय कुरा मन पर्दैन, तर उनी यति सुन्दर बजाउँथे, तिमीहरूले तिनको प्रेममा पर्नै पर्थ्यो। तिम्रा हातमा केही पनि हुँदैन। सितार उनको हातमा पर्ने बित्तिकै श्रोताहरू आफ्नो बसमा पनि हुँदैनथे। बिलायत खानको सङ्गीत शुद्ध शास्त्रीय सङ्गीत हो। उनी आफ्नो सङ्गीतमा कुनै प्रकारको मिसावट गर्न मन पराउँदैनन्। उनलाई कुनै पनि प्रचलित मन पर्दैन। मेरो अभिप्राय पापसँग हो, किनभने पश्चिममा जबसम्म तिमीले पप भन्दैनौ तबसम्म कसैले पनि बुझ्दैनन् कि सफलरको अर्थ के हो। वास्तवमा पपको अर्थ हुन्छ प्रचलित। वास्तवमा पप शब्द अङ्ग्रेजीको पपुलर शब्दको संक्षिप्त रूप हो। पपुलरलाई छाँटकाँट गरेर पप बनाइएको हो। मैले बिलायत खानलाई सुने। म तिमीहरूलाई आफ्नो एकजना धेरै नै सम्पन्न शिष्यको कहानी सुनाउन चाहन्छु। यो सन् 1970 को कुरा हो। त्यसपछि त मैले उनको कुनै समाचार पाएको छैन। मैले उनका बारेमा सोधखोज गर्दा थाहा भयो कि उनी अहिलेसम्म पनि त्यहीँ छन्। सन्याससँग धेरै मानिसहरू डराए, विशेष गरेर धनी मानिस। यो परिवार भारतको अति सम्पन्न परिवारमध्येको एक थियो। मलाई निकै आश्चर्य भयो कि जब एक दिन उनकी पत्नीले मसँग भनिन्, म मात्र तपाईँलाई यो कुरा भन्न सक्छु कि बितेको 10 वर्षदेखि मेरो बिलायत खानसँग प्रेम छ। मैले भने, यसमा के गल्ती भएर बिलायत खान? केही पनि गल्ती छैन। उनले भनिन्, तपाईँले बुझ्नु भएन, मेरो भनाइको अर्थ उनको सितारसँग होइन, म त उनका बारेमा कुरा गरिरहेको छु। मैले भने, हो, उनी नहुँदा तिम्रो लागि सितारको के अर्थ? यो सुनेपछि उनले आफ्नो निधारमा हातले ठोक्दै भनिन्, तपाईँले केही पनि बुझ्नु भएन। मैले भने, हो, लाग्न त यस्तै लाग्छ, तर मैले यो कुरालाई बुझेँ कि तिमी बिलायत खानलाई प्रेम गर्छौ। यो त राम्रो कुरा हो। म त मात्र यो भनिरहेको छु कि यसमा केही पनि गल्ती छैन। पहिला त उनले मलाई अविश्वासले हेरिन्, किनभने भारतमा यदि यस्तो कुरा कुनै धार्मिक मानिससँग भयो भने कि एकजना हिन्दू पत्नीले मुसलमान सङ्गीतज्ञ, गायक वा नृत्यकारसँग प्रेम गर्छिन् भन्ने अवश्य पनि उनीहरूले आशीर्वाद दिँदैनन्। सम्भावना त उनीहरूले श्राप नै देलान्, तर यदि उनले त्यसलाई क्षमा गरिदिए भने त्यो अत्यन्तै आधुनिक दृष्टिकोण मानिन्छ। मैले उनीसँग भने, यसमा त कुनै खराबी छैन, केही पनि गलत भएको छैन, प्रेम गर, तिमी जसलाई चाहन्छौ त्योसँग प्रेम गर, अनि प्रेममा जाति र धर्मले बाधा पुर्याउन सक्दैन। उनले मतिर यसरी हेरिन् जस्तो कि मेरो कसैसँग प्रेम भयो र मानौ त्यो कुनै सन्त हो र जसलाई म आफ्नो प्रेमको कुरा गरिरहेको छु। मैले भने, तिमीले त मलाई यसरी हेरिरहेकी छेउ जस्तो कि मेरो उनीसँग प्रेम भएको छ। यो त साँचो हो, मलाई उनको सितार वादनसँग धेरै नै प्रेम छ, तर उनीसँग होइन। ती अति नै घमण्डी छन् र अधिकांश कलाकार यसरी नै अहमकारी र घमण्डी हुन्छन्। रविशङ्कर त अझ धेरै अहमकारी छन्, सायद उनी ब्राह्मण भएकाले पनि होलान्। यो त यस्तो हो कि दुईवटा रोग एकै साथ छन्, एउटा त ब्राह्मण, अर्को शास्त्रीय सङ्गीतकार। तेस्रो कारण यो पनि हो कि उनले महान अल्लाउद्दीनखानकी छोरीसँग विवाह गरे।
उनी खानका ज्वाइँ हुन्। अल्लाउद्दीनखान यति सम्मानित थिए कि उनको ज्वाइँ बन्न पाउनु आफू स्वयंमा यस्तो प्रमाण थियो कि तिमी एकजना ठूलो कलाकार हौ। तर उनको दुर्भाग्यबाट मैले मस्तोलाई पनि सुनिसकेको थिएँ। जब मैले मस्तोले बजाएको सुनेको थिएँ, यदि दुनियाँले तिम्रो बारेमा जान्यो भने तिमीले यी रविशङ्कर र बिलायत खानलाई बिर्सनेछन् र माफ गर्नेछन्। मस्तोले भने, दुनियाँलाई मेरो बारेमा कहिले पनि थाहा हुँदैन, तिमीले मात्र मलाई सुन्नेछौ। तिमीहरूलाई यो कुरा जानेर आश्चर्य लाग्ला कि मस्तो धेरै थरीका वाद्य यन्त्रहरू बजाउँथे। उनी बहुआयामी प्रतिभावान व्यक्ति थिए। उनले जुन चिजलाई हात लगाउँथे त्यही नै सुन्दर बन्थ्यो। उनी चित्र पनि बनाउँथे, पिकासोभन्दा कैयौँ धेरै अर्थ भएको र कैयौँ धेरै सुन्दर। तर उनले यी सबै आफ्ना चित्रहरूलाई नाश गरिदिए। उनले भने, म समयको बालुवामा कुनै पनि खुट्टाको चिन्हलाई छाड्न चाहन्न। तर कहिलेकाहीँ उनी पागल बाबासँग सङ्गीत बजाउँथे। यसैले मैले उनलाई सोधेँ, पागल बाबाका बारेमा तिमीले के भन्नु छ? उनले भने, मेरो सितार त तिम्रा लागि मात्र आरक्षित छ। पागल बाबाले पनि त्यसलाई सुनेनन्। पागल बाबाका लागि केही अरू नै आरक्षित छन्। कृपा गरेर त्यसका बारेमा तिमीले मसँग नसोध्नु। तिमीले सायद नै त्यसलाई सुन्न सकौला। सम्भवतः म जान्दथेँ कि त्यो के हो। म उत्सुक थिएँ, तर पनि मैले उनलाई भने, म आफ्नो उत्सुकतालाई भित्रै दबाएर राख्नेछु र कसैसँग पनि केही सोध्ने छैन। म जान्दछु कि यदि यसका बारेमा मैले बाबासँग सोधेँ भने बाबाले झुटो बोल्नुहुन्न, तर उनीसँग सोध्दिनँ। यति म तिमीलाई वचन दिनेछु। उनले हाँसेर भने, ठिक छ, त्यसो हो भने सुन। जब बाबा यो संसारमा रहनुहुन्न अनि म यो वाद्ययन्त्रलाई तिम्रा लागि अवश्य पनि बजाउला। त्योभन्दा पहिला त म तिम्रा लागि वा अरू कुनै कसैका लागि बजाउन सक्दिनँ। र जुन दिन पागल बाबाको मृत्यु भयो, मेरो मनमा यो पहिलो प्रश्न उठ्यो, त्यो वाद्ययन्त्र कुन थियो? यही त समय हो। त्यो उत्सुकताका लागि मैले स्वयंलाई सम्झाउन खोजेँ, तर यसको कुनै पनि असर भएन। बारम्बार यही नै प्रश्न मेरा अगाडि आइरह्यो, मस्तोको यो वाद्ययन्त्र कुन हो? मनुष्यतामा उत्सुकता गहिरो हुन्छ। इभलाई साप शैतानले बहकाएको थिएन। इभलाई र अदमलाई कौतूहलले बहकाएको थियो र यो क्रम आजसम्म पनि चलिरहेको छ। यस्तै सधैँ नै भइरहन्छ। अनौठो कुरा त मानिसहरूले कौतूहलता, उत्सुकताकै पिछा गर्ने गर्दछन्। यो कुनै ठूलो कुरा होइन। मैले मस्तोले अर्को वाद्ययन्त्रलाई बजाएको सुनेको थिएन। सायद उनी यसलाई बजाउनको लागि अझ कुशल हुन सक्छन्। तर के भयो? एकजना मानिस भर्खरै मात्र मरेका छन् र तिमी यही सोचिरहेका छौ कि मस्तोले तिम्रा लागि अब कुन वाद्ययन्त्रलाई बजाउलान्। तर यो स्वाभाविक नै हो। मानव स्वभाव नै यस्तै हुन्छ। सौभाग्यको कुरा यो हो कि मनुष्यको टाउकोमा झ्याल राखिएको छैन। होइन भने सबैलाई टाउकोभित्र के चलिरहेको छ थाहा हुने थियो। यो कुराले त सबैलाई समस्यामा पारिदिने थियो, किनभने मानिसहरूले आफ्नो अनुहारमा मुकुन्डो लगाएका छन् र ती बेग्लै र झुटा छन्। आफूभित्र ती के हुन्? हजारौं चिजहरू एकैपटक प्रवाहित भइरहेका छन्। यदि हाम्रो टाउकोमा झ्याल राखिएको थियो भने बाँच्न पनि गाह्रो हुने थियो। तर मलाई यो विचार राम्रो लाग्यो। यसबाट मानिसहरूलाई मौन हुनको लागि सहायता प्राप्त हुनेछ, किनभने त्यसपछि कुनै पनि मानिसले टाउकोमा निहालेर हेरे भने उसलाई थाहा हुने थियो कि त्यहाँ त हेर्नलाई केही पनि छैन। मौन भएका मानिसले आफ्ना छरछिमेकीलाई हेरेर भन्थे, हेर भाइ हेर, जति हेर्छौ हेर, तर टाउकोमा त कुनै झ्याल नै छैन, त्यो त पुरै बन्द छ। बाबाको मृत्युको समयमा म मात्र मस्तोको वाद्य यन्त्रका बारेमा नै सोचिरहेको थिएँ। मलाई माफ गर्नु, तर मैले सबै सत्य कुरालाई भन्ने फैसला गरेको छु अनि तिमीहरूले याद राख्नु कि म साँचो कुरालाई भनेर नै छाड्नेछु। यसमा समय जति नै किन नलागोस्। देवगीत, देवराज र आँसु यसलाई भन्नको लागि मलाई चाहे वर्षौँ लागोस् र अनि म तिमीहरूलाई भन्नेछु कि यो पुस्तकलाई छिट्टै समाप्त गर। यसैले यसको पेजलाई बढाउँदै नलग। भोलिको भरोसा नगर, जे गर्नु छ गर, भोलिका लागि केही पनि नछाड अनि तिमीले केही गर्नेछौ। अन्जानमा नै तिमी जालमा फस्दैछौ र तिमीहरूले सम्झँदै होलाउ म जालमा फसेको छु। गल्तीले पनि यस्तो नसोच्नु। वास्तवमा मैले तिमीहरू तिनैजनालाई फसाएको छु र अब यो फन्दा धेरैभन्दा धेरै बलियो हुँदै जान्छ र यसबाट बच्ने कुनै उपाय छैन। हो, एकजना महिला यो कहानीमा उनको पनि कतै उल्लेख आउनेछ, किनभने उनको मेरो लागि निकै महत्त्व छ। उनले मसँग केही यस्तै भनेकी थिइन्। एक प्रकारले त्यो केही विशेष छ, किनभने उनले मलाई जे पनि दिइन् त्यो सबै पहिलो थियो। पहिलो घडी, पहिलो टाइपराइटर, पहिलो कार, पहिलो टेप रेकर्डर, पहिलो क्यामेरा। भरोसा नै लाग्दैन उनले यस्तो कसरी गरिन्, तर यी सबै चिजहरू मलाई उनले नै दिइन्। उनका बारेमा म पछि कुरा गरौँला जब समय आउँछ, अनि मलाई सम्झना गराउनु। उनले मलाई यो भनिन् कि उनका दिलमा एउटा भारी छ। जब उनकी सासू मरिन् तब उनलाई धेरै भोक लागेको थियो। मैले भने, भोक लाग्दा के नराम्रो भयो? उनले भनिन्, के तपाईँ यसलाई राम्रो मान्नुहुन्छ कि मेरा पतिकी आमा मरेकी छिन् र मलाई पनि भोक लाग्यो कि म मिठो मिठो भोजनका बारेमा सोचिरहेको थिएँ, परौठा, भुजिया, पुलाउ, रसभरी। मैले कहिले पनि कसैलाई यसबारेमा भनेकी छैन। उनले मसँग भनिन्, किनभने मलाई थाहा छ कि यसका लागि कसैले पनि मलाई माफ गर्ने छैनन्। मैले भने, यसमा त कुनै नराम्रो कुरा नै छैन। तिमीले के गर्न सक्छौ र? तिमीले उनलाई मारेको पनि होइन। जे होस्, ढिलो छिटो कहिले न कहिले त खाना सुरु गर्नु नै पर्थ्यो। जति छिटो त्यति नै राम्रो। उनले भनिन्, के यो साँचो हो? मैले भने, यो मैले कतिपटक भन्नुपर्छ। जब उनले मलाई यो कुरा भनिन् अनि मैले उनको भावलाई बुझेँ कि उनलाई आफ्नो मनमा कस्तो लागिरहेको होला। किनभने मलाई सम्झना आयो जब बाबा बितेका थिए त्यो बेला जुन पहिलो विचार ममा आएको थियो ती विचार पनि अनौठा हुन्। तुरुन्तै मैले यो सोचेको थिएँ, मस्तोले जुन बाजालाई बजाउँछन् त्यो कुन होला। जब मैले मस्तोतर्फ हेरेँ र भने, अब? उनले भने, ठिक छ। हामी दुवैजनाले दोस्रो शब्द बोलेनौँ। उनले बुझे र उनले मेरा लागि पहिलो पटक वीणा बजाए। योभन्दा पहिला उनले मेरो अगाडि वीणा कहिले पनि बजाएका थिएनन्। यो यन्त्र सितार जस्तो हुन्छ, तर त्योभन्दा धेरै नै जटिल हुन्छ र यस्तो उचाइलाई छुन्छ जसलाई सितारले पनि छुन सक्दैन। सितार न यो उचाइसम्म पुग्न सक्छ न त यसको गहिराईलाई छुन सक्छ। मैले भने, मस्तो, यो त वीणा हो, तिमी यसको अनुभवलाई मबाट लुकाउन खोज्दै थियौ? उनले भने, होइन, कहिले पनि होइन। जब म बाबासँग थिएँ र तिमीलाई चिनेको थिइनँ अनि मैले स्वयं नै निर्णय गरेँ कि जबसम्म उनी जीवित छन् तबसम्म म यो यन्त्रलाई कुनै अरूका लागि बजाउने छैन। अब तिमी मेरा लागि पागल बाबा हौ र म सधैँ तिमीलाई यही मान्नेछु। अब म यो वीणा तिम्रा लागि बजाउन सक्नेछु। म तिमीबाट केही लुकाइरहेको छैन, तर त्यो बेला तिमी मसँग परिचित थिएनौ जब मैले यो निर्णय गरेको थिएँ। अब यो समाप्त भइसकेको छ। एक क्षणका लागि मलाई विश्वास पनि हुन सकेन कि उनले मसँग कति लुकाइरहेका थिए। मैले भने, यस्तो दुईजना मित्रका बीचमा यो कुरा ठिक होइन। उनले भुइँतर्फ हेरे र केही पनि बोलेनन्। जीवनमा पहिलो पटक मैले उनलाई यस्तो मोडमा देखेको थिएँ। मैले उनीसँग भने, अब त न अफसोस गर्ने वा उदार हुन आवश्यक छ। जे भयो त्यो भयो, अब यसमा मलाई कुनै मतलब छैन। उनले भने, मलाई पश्चाताप भएको होइन, मलाई लाजमर्दो भएको हो। मलाई थाहा छ कि अफसोस पश्चातापलाई त छिट्टै मेटाउन पनि सकिन्छ, तर शर्मिदा यसलाई जति मेटाए पनि मेटिँदैन। शर्मिदा हुने भाव त महान व्यक्तिहरूमा नै हुन्छ। साधारण मानिस त शर्मिदा हुँदै हुँदैनन्। तिनीहरूलाई थाहा नै हुँदैन कि लाजमर्दो भनेको के हो। अचानक मलाई एउटा कुराको सम्झना आयो। समय कति भयो? 10:22 हो सो। राम्रो। मलाई समयको सम्झना नै आउँदैन। तिमीहरूलाई यो थाहा छ कि मलाई कहिले पनि समयको ध्यान रहँदैन। कहिले कहिले ज्यादती धेरै पनि हुन सक्छ। तिमीहरूलाई भोक लागेको हुन्छ र छिटोभन्दा छिटो तिमीहरू मैगदेलिनामा पुग्न चाहन्छौ र म भने बोलि नै रहन्छु। अब तिमीले मलाई रोक्न त सक्दैनौ। म स्वयंले नै आफूलाई रोक्न सक्छु। जब म तिमीहरूलाई रोक्नको लागि भन्छु अनि तिमीहरू रोकिन सक्छौ। यो एउटा निकै पुरानो आदत हो, होइन? मलाई यसको होइन, कुनै अर्कै कुराको सम्झना आयो। मस्तो मेरो हजुरआमाको घरमा बसेका थिए। उनी मेरा पाहुना थिए। मेरा पिताका घरमा त घरका परिवारका लागि समेत ठाउँ थिएन। अतिथिका बारेमा त के सोच्नु। त्यहाँ सधैँ नै धेरै नै मानिसहरूको भिडभाड जम्मा हुन्थ्यो। यति भिड त नो आज आर्टमा पनि हुँदैन। त्यहाँ त सबै प्रकारका प्राणीहरू बस्थे। त्यहाँको दुनियाँ अनौठो थियो। तर मेरो हजुरआमाको घर प्राय खाली नै रहन्थ्यो, ठिक त्यस्तै जस्तो मलाई मन पर्थ्यो। म जे भन्न खोज्दैछु त्यसलाई अङ्ग्रेजीको इम्टी शब्द अभिव्यक्त गर्न सकिँदैन। उपयुक्त शब्द हो शून्य। अब यसबाट तपाईँलाई डाक्टर इकलिकको सम्झना आउनु हुँदैन, किनभने मैले उनलाई शून्य नाम दिएको छु। तर बिचरा इकलिक चाइनिज जस्ता लाग्दछन्।
यो नाम पनि कस्तो छ, इकलिक। ती अमेरिकन हुन सक्दैनन्। जब उनले आफ्नो दारी खुर्किए तब त पुरै चाइनिज जस्ता देखिन थाले। एक दिन अचानक उनी मेरो अगाडि आए, त्यो बेला मैले चिन्न पनि सकिनँ। मैले सोधेँ, तिमीलाई के भयो? गुडियाले उनी शून्य हो भनेर सम्झना गराए। मैले भने, राम्रो गर्यौ तिमीले सम्झना गराएर, होइन भने म उनलाई पिटिदिन्थेँ। उनी चाइनिज जस्ता देखिन्थे। मैले उनीसँग सोधेँ, तिमीले दारी किन काट्यौ? उनले भने, किनभने म मद्रासमा डाक्टरको काम गर्नेवाला छु। मैले भने, हे भगवान, के मद्रासमा डाक्टरको काम गर्नको लागि दारी खौरिनुपर्छ? साँचो कुरा त यो हो कि यदि डाक्टरको इतिहासलाई हेर्ने हो भने हामीलाई थाहा हुन्छ कुनै अन्जान कारणबाट सबै महान डाक्टरहरूले दारी राखेका थिए। सायद उनीहरूसँग खौरनको लागि समय नै हुँदैन। सायद तिनीहरूका पत्नी पनि थिएनन्। यसैले उनीहरूले कसैले पनि परवाह नै गरेनन्। मैले उनीहरूसँग सोधेँ, कसले तिमीलाई भने कि अमेरिकामा डाक्टर बन्नको लागि दारी खौरिनुपर्छ भनेर? शून्यबाट तिमी फेरि डाक्टर इकलिक बन्यौ। के तिमी बिरालो हौ? भनिन्छ कि बिरालोको 9वटा जीवन हुन्छ। मिस्टर इकलिक, तिम्रा कति जीवन छन्? मेरी हजुरआमाको घर पुरै शून्य थियो। त्यो एउटा मन्दिर जस्तै खाली थियो र उनले त्यसलाई धेरै नै सफा सुग्घर राख्थिन्। मलाई गुडिया कैयौँ कारणबाट मन पर्छिन्। एउटा कारण त यो हो कि उनी प्रत्येक चिजलाई सफा राख्छिन्। कहिलेकाहीँ त उनी सफाइका लागि मलाई पनि भन्ने गर्छिन् र जब उनी सफाइका लागि यस्तो गर्छिन् तब मैले उनीसँग सहमत हुनुपर्छ। उनी मेरी हजुरआमा जस्तै संवेदनशील छिन्। स्त्रीको यो गुण स्वाभाविक नै हो, तर सायद पुरुषसँग यो हुँदैन। पुरुष यदि फोहोरी हुन्छन् भने यो सोचेर तिनलाई सहने गर्छिन् कि आखिर उनी पुरुष नै हुन्। तर यदि स्त्री फोहोरी हुन्छन् भने उनलाई सहन सकिँदैन। स्त्रीले त स्वभावले नै सरसफाई मन पराउँछन्। यसैले उनले स्वयं र आफ्नो परिवारको वातावरणलाई अनायास नै सफा सुग्घर राख्ने गर्छिन्। र गुडिया त अङ्ग्रेज हुन्, पक्का अङ्ग्रेजी। संसारभरि मात्र दुईवटा पक्का अङ्ग्रेज छन्, गुडिया र सागर। हजुरआमा सफाईको यति ध्यान राख्नुहुन्थ्यो कि उहाँका लागि त भगवानको स्थान पनि सफाईपछि मात्रै आउँथ्यो। उहाँ दिनभरि सफाई गरिरहनुहुन्थ्यो। कसका लागि? यहाँ त मात्र म थिएँ। बिहान म घरबाट बाहिर निस्कन्थेँ र बेलुका मात्र फर्कन्थेँ। हजुरआमा दिनभर सफाईमा व्यस्त रहनुहुन्थ्यो। एकपटक मैले उहाँसँग सोधेँ, तपाईँ सफा गर्दा गर्दै गल्नुहुन्न र कसैले पनि त सफा गर्नु भनेर तपाईँलाई भनेको छैन? हजुरआमाले भन्नुभयो, यो सफा गर्दा मलाई धेरै नै फाइदा भयो। मेरो लागि यो प्रार्थना हो। तिमी मेरा लागि अतिथि हौ। तिमी यहाँ बस्दैनौ, बस्छौ त तिमी त पाहुना हो। आफ्ना पाहुनाका लागि मैले आफ्नो घरलाई तयार राख्नुपर्छ। भारतमा अतिथिलाई भगवान भनिन्छ। हजुरआमाले भन्नुभयो, तिमी मेरो भगवान हौ। मैले भने, हजुरआमा तपाईँ पागल हुनुभयो कि के हो? म तपाईँको भगवान, तपाईँले कहिले पनि कुनै भगवानमा विश्वास गर्नुभएको छैन। उहाँले भन्नुभयो, म त मात्र प्रेममा विश्वास गर्छु र त्यो मलाई प्राप्त भएको छ। अब मेरो प्रेमको यो मन्दिरमा तिमी मात्र एकजना अतिथि हौ। यो मन्दिरलाई मैले जति सफा हुन सक्छ त्यति नै सफा राख्नुपर्छ। हजुरआमाको घर अतिथि गृह थियो, मेरो लागि मात्र होइन तर मेरा पाहुनाका लागि समेत। मस्तो जब आउँथे उनी पनि त्यहीँ नै बस्थे। म जसलाई त्यहाँ ल्याउँथेँ हजुरआमाले तिनलाई राम्ररी हेरचाह गर्नुहुन्थ्यो। म उहाँलाई भन्थेँ, हजुरआमा यति धेरै दुःख गर्नुपर्ने आवश्यकता छैन। उहाँले भन्नुहुन्थ्यो, उनी तिम्रा पाहुना हुन्, यसकारण उनको सेवा त मैले आफ्ना पाहुनाभन्दा पनि राम्ररी गर्नुपर्छ। मैले हजुरआमालाई मस्तोसँग कुरा गरेको कहिले पनि देखिनँ। कहिलेकाहीँ उहाँसँग बसेको देखिनुहुन्थ्यो, तर मैले उहाँलाई आपसमा कुरा गर्दै गरेको कहिले पनि देखिनँ। निकै अनौठो कुरा थियो। मैले हजुरआमालाई सोधेँ, तपाईँ उहाँसँग कुरा किन गर्नुहुन्न? के उनी तपाईँलाई मन पर्दैनन्? उहाँले भन्नुभयो, मलाई उनी निकै राम्रो लाग्छ, तर कुरा गर्नको लागि आवश्यक पर्दैन, किनभने भन्ने कुरा केही पनि हुँदैन। न मैले केही भन्नु छ र न उनले नै केही भन्नु छ। हामी त चुपचाप बसेर आफ्नो टाउकोलाई हल्लाइदिन्छौँ। चुपचाप बस्न धेरै राम्रो लाग्छ। तिमीसँग म कुरा गर्छु, तिमीसँग मलाई धेरै कुरा सोध्नुपर्ने हुन्छ र तिमीले पनि मलाई धेरै कुरा भन्नुपर्ने हुन्छ। तिमीसँग कुरा गर्न धेरै नै राम्रो लाग्छ। मैले थाहा पाएँ कि उनीहरू दुईजनाको सम्बन्ध अर्कै स्तरको हो। हजुरआमा र मेरो सम्बन्ध अर्कै प्रकारको हो र त्यही एउटा मात्रै तरिका थिएन। त्यो दिनदेखि हामीहरू दुईजनाका बीच पनि कुराकानी कम्ती हुँदै गयो र त्यसपछि पुरै बन्द भयो अनि हामी चुपचाप घन्टौँसम्म बस्थ्यौँ। हजुरआमाको घर निकै सुन्दर थियो। त्यो नदीको छेउमा थियो। नदी शब्द उच्चारण गर्ने बित्तिकै तुरुन्तै मेरो हृदयले गीत गाउन थाल्छ। त्यो नदीलाई म दोस्रो पटक देख्न सक्दिनँ। त्यसको आवश्यकता पनि छैन, किनभने म आफ्नो आँखालाई बन्द गरेर त्यसलाई देख्न सक्छु। मैले सुनेको छु, अब त्यो स्थान त्यति सुन्दर छैन।
त्यसका छेउमा धेरै नै घरहरू बनिसकेका छन्, दोकानहरू बनेका छन्, निकै राम्रो बजार बसेको छ। होइन, अब म त्यहाँ जान चाहन्न। यदि मैले त्यहाँ जानु नै पर्यो भने पनि म आफ्नो आँखा बन्द गरेर त्यही पुरानो सुन्दर ठाउँलाई नै हेर्नेछु। ठुला ठुला वृक्ष र साना साना मन्दिर, अहिले पनि म त्यसको घन्टीको आवाजलाई सुनिरहेको छु। अहिले केही दिन पहिले एकजना मानिसले मेरा लागि केही घन्टीहरू ल्याएका थिए। अनौठा घन्टी थिए। त्यस्तो त कम्तीमा मात्र देख्न पाइन्छ। ती तिब्बतका घन्टी हुन्। हुन त क्यालिफोर्नियामा बनाइएका हुन्, तर ती घन्टीहरूको डिजाइन तिब्बती हो। क्यालिफोर्नियामा बन्छ, तर पनि त्यसमा केही सुधार भएको छ। तिब्बती घन्टी निकै भद्दा हुन्छन्, तर ती सिसाका बनेका हुन्छन् र धेरै नै सुन्दर परिष्कृत हुन्छन्। तिमीहरूका लागि म यसको वर्णन गर्न चाहन्छु। यी आम प्राचीन घन्टीहरू जस्ता हुँदैनन्, ती प्लेट जस्ता छन्। यदि धेरै नै प्लेटहरूलाई एकैसाथ एक अर्कामाथि राखियो भने हावाको वेगले ती ठोकिएर निकै मधुर आवाज आउन थाल्छ। यी घन्टीहरू धेरै नै सुन्दर छन्। कहिले कहिले क्यालिफोर्नियामा पनि सफा चिजहरू बन्दछन्। आम रूपले क्यालिफोर्नियामा बनेका चिजहरू त्यति राम्रा हुँदैनन्, तर कहिलेकाहीँ तिनीहरू राम्रो चिज पनि बनाउँछन्। मैले धेरै प्रकारका घन्टीहरू देखेको छु। कालिम्पोङमा एकजना तिब्बती लामाले एकपटक मलाई यस्तै एउटा तिब्बती घन्टी देखाएका थिए, जसलाई मैले आजसम्म पनि बिर्सन सकेको छैन। यसका बारेमा म अवश्य पनि तिमीहरूलाई भन्न चाहन्छु। तिमीले सायद त्यसलाई कहिले पनि देख्न सक्ने छैनौ, किनभने त्यो अब गायब हुँदैछ। चाँडै नै यी सबै लोप हुनेछन्। यो घन्टी जुन मैले देखेँ साँच्चै नै विचित्रको थियो। मैले भारतमा मात्र घन्टीलाई देखेको थिएँ, यसकारण मलाई भारतीय घन्टीहरूका बारेमा मात्रै जानकारी थियो। त्यो छतमा झुन्ड्याइन्छ र त्यसमा एउटा डन्डी राखिन्छ। त्यसमा घन्टीको एकातिर चोट गरिन्छ। त्यो घन्टी सुतेका भगवानलाई जगाउनको लागि हुन्छ। म यसको सुन्दरतालाई बुझ्छु। मानिसलाई मात्र होइन, भगवानलाई पनि जगाउनुपर्छ। तर यो तिब्बती घन्टी त पुरै बेग्लै खालको थियो। यसलाई छतमा झुन्ड्याइएको हुँदैन, यसलाई भुइँमा राखिएको हुन्छ। मैले भने, के यो घन्टी हो? यो त घन्टी जस्तो देखिँदैन। ती लामाले हाँसेर भने, तपाईँ हेर्दै जानुहोला, यो कुनै साधारण घन्टी होइन, यो एउटा विशेष घन्टी हो। अनि उनले आफ्नो झोलाबाट एउटा काठबाट बनाइएको एउटा सानो गोलो ह्यान्डललाई निकाले। अनि उनले त्यो ह्यान्डललाई त्यो तथाकथित घन्टीभित्र गोलो गरेर घुमाउन थाले। त्यो घन्टी त एउटा भाँडा जस्तो देखिन्थ्यो। थोरै समय यसरी घुमाइसकेपछि उनले ह्यान्डललाई यस्तो ठाउँमा हाने जहाँ कुनै चिन्ह बनाइएको थियो। अनि आश्चर्य, त्यो घन्टीले एउटा पुरै तिब्बती मन्त्र दोहोऱ्याइदियो। त्यो मन्त्र थियो मणि पद्मे होम। जब पहिलो पटक मैले सुने अनि आफ्नो कानमा विश्वास गर्न सकिनँ, घन्टीले यो मन्त्रलाई पुरै प्रष्टसँग दोहोऱ्याइदियो। उनले भने, यस्ता घन्टी प्रत्येक तिब्बती मठमा पाइन्छ, किनभने हामी स्वयं यो मन्त्रलाई यति पटक दोहोऱ्याउन सक्दैनौँ जति पटक यसलाई दोहोऱ्याउनु पर्ने हो। त्यसैले यो घन्टीबाट दोहोऱ्याइन्छ। मैले भने, वा, के भन्नु यो घन्टीलाई, यो बहिरो छैन। उनले भने, यो कुरा होइन, र के तपाईँलाई थाहा छ कि यदि गलत ठाउँमा यसलाई चोट गर्ने हो भने यो चिच्याउनेछ। यसले मन्त्रलाई त्यो बेला मात्र दोहोऱ्याउनेछ तब सही ठाउँमा चोट गरिन्छ, होइन भने यसले चिच्याउने कराउने गर्छ, सबै प्रकारका आवाज गर्छ, तर मन्त्रलाई दोहोऱ्याउँदैन। म लद्दाख पनि गएको छु। यो प्रदेश भारत र तिब्बतका बीचमा छ। अब सायद लद्दाख यो संसारको सबैभन्दा धेरै महत्त्वपूर्ण धार्मिक देश बन्नेछ, जस्तो कि कुनै समयमा तिब्बत थियो। अब त तिब्बत समाप्त भएको छ, त्यसको हत्या गरिएको छ, रगत बगाइएको छ। लद्दाखमा मैले यस्तै घन्टीहरू देखेको थिएँ, तर यी धेरै नै ठुला थिए, घर जस्ता। तिमी त्यसभित्र गएर झुन्डिएको फलामको छडलाई समातेर विशेष ठाउँमा हानेर आफ्नो इच्छा अनुसार कुनै पनि मन्त्रलाई दोहोऱ्याउन सक्छौ। मात्र त्यो घन्टीको भाषाको जानकारी चाहिन्छ। त्यो कम्प्युटर जस्तो छ। देवगीत, म के भनिरहेको थिएँ? तपाईँ भन्दै हुनुहुन्थ्यो हजुरआमाले मस्तोसँग कहिले पनि कुरा गर्नु भएन, उनीहरू दुवैजना चुपचाप बस्थे। पुरै ठिक, हामीले पनि अब चुपचाप बस्नुपर्छ। मेरा लागि 10 मिनट, भगवानका लागि त्यो छ कि छैन? शिथिल बन र आरामसँग बस। सत्यम शिवम सुन्दरम। म त छँदै छैन र तिमी मसँग पुग्न चाहन्छौ। सबै देख्न सक्छ। के तिमी देख्न सक्छौ? म छैन। केही मिनेट यसलाई जारी राख, मात्र 2 मिनेट, किनभने म कुनै चिजको प्रतीक्षा गरिरहेको छु। यसैले थोरै सजग बन। हो, राम्रो छ।
होइन देवगीत, तिमी यति राम्री पत्नी बन्न सक्ने थियौ। म पनि हाँस्थेँ, तर मैले हाँस्नु हुँदैन। रोकियौँ, बस।